सत्तारुढ नेकपाका केन्द्रीय सदस्यहरूले सरकारका काम कारवाही विवादित र पार्टी संरचना अस्तव्यस्त रहेको भन्दै नेतृत्वप्रति गम्भीर प्रश्न उठाएका छन्। पार्टी नेतृत्व विधान अनुरूप नचलेको आरोप समेत उनीहरूले लगाएका छन्। केन्द्रीय कमिटी बैठक अन्तर्गत राजनीतिक प्रतिवेदनमाथिको छलफलका क्रममा सदस्यहरूले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै विवादित भएकाले थप प्रश्न पार्न माग पनि गरेका छन्।
झण्डै 450 को जम्बो संख्याका कारण महाधिवेशनको झल्को दिने गरी बैठकलाई 15 समूहमा विभाजन गरिएको छ। प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह, धुम्बाराही र पेरिस टाढा स्थित पार्टी कार्यालय गरी तीन फरक फरक ठाउँमा केन्द्रीय सदस्यहरूले समूहगत छलफल गरेका छन्। धेरै सदस्यले नेतृत्व विधान अनुरूप नचलेर स्वेच्छाचारी शैली देखाएको आरोप लगाएका छन्। संगठन तदर्थ र अस्तव्यस्त बनाएको, प्रतिबद्ध नेता कार्यकर्ताले भूमिका र जिम्मेवारी नपाएको, जिम्मेवारी दिँदा गुटगत पक्षधरता देखाएको लगायत आरोप लगाएका छन्। त्यसो त सुरुमै समूहका नेता र उपनेता छान्नेदेखि टिममा सशक्त प्रस्तुतिबारे गुटगत बाछिटा देखिए, जसले गर्दा छलफल अघि बढाउनै सकस भयो। जब समूहगत बहस सुरु भयो तब सदस्यहरूले करिब 21 महिनासम्म पोख्न नपाएको असन्तुष्टि पोखे। प्रतिवेदनमा एमसीसीको विषय समावेश नगरिएकोमा चर्को असन्तुष्टि जनाएका छन्। सबै विषयमा स्पष्ट भएर जान नेतृत्वलाई दबाब दिनुपर्ने धेरैको मत देखिएको छ।
पार्टीलाई विधान अनुसार चलाउनुपर्छ भन्ने कुरा प्राय सबै केन्द्रीय सदस्यले उठाउनु भएको छ। त्यसका लागि पार्टीका निर्धारित बैठकहरू नियमित समयमा बस्नुपर्छ। तलदेखि माथिसम्म सबैका लागि विधान लागू हुन्छ। विधानले कसैलाई पनि विशेषाधिकार दिएको छैन।
राजनीतिक प्रतिवेदन अलि मौन बसेको भनेर एमसीसीको बारेमा पनि छलफल भएको छ। त्यो बाहेक पार्टीभित्र शुद्धिकरण गर्नुपर्ने, अलि व्यवस्थित गर्नुपर्ने, अनि यो बैठक ढिला भयो, अब विधि पद्धतिसँग ढङ्गले अगाडि लैजानुपर्ने र अब चाहिँ लेखिएको छ आत्मालोचना गरेर त्यसलाई अक्षरशः पालना गर्नुपर्ने भन्ने खालका विषयहरू उठेका छन्।
बुधबार उद्घाटन सत्रमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले सरकारले युगान्तकारी परिवर्तन नै गर्ने गरी काम गरेको भन्दै फेहरिस्ता प्रस्तुत गरेका थिए। तर केन्द्रीय सदस्यहरूले सरकारका काम फितलो देखिएको र जनअपेक्षा सम्बोधन नभएको भन्दै आलोचना गरेका छन्। केन्द्रीय सदस्यहरूको प्रश्न छ, यति महत्त्वपूर्ण अवसर उपयोग गर्न सरकार कहाँ चुकेको छ?
धेरै बहुमतका साथ सरकारमा उपस्थित छौँ कम्युनिस्ट पार्टी। त्यसैले कम्युनिस्ट पार्टीले जनतालाई दिने सेवाहरू भनौँ न, हामी भन्छौँ जनपक्षीय या तल्लो मजदुर किसानको चिज जुन छ नि, दिनको लागि सरकारले के कस्तो भनौँ न मेकानिजम भन्छ नि, संरचना र संयन्त्र बनाउने कुरोमा चाहिँ हामी अलि स्पष्ट छौँ।
पार्टीलाई कसरी राम्रो बनाउने, पार्टीलाई कसरी दिगो बनाउने, पार्टीलाई कसरी सुदृढ बनाउने भन्ने चिन्ता नै हो फेरि सबै केन्द्रीय सदस्यहरूको।
सरकार सञ्चालन गर्न लागि भएका कमी कमजोरीहरू र सरकारका पनि कमी कमजोरीको बारेमा आवश्यक सुझाव सल्लाह र दिशानिर्देश यो बैठकमा यो ग्रुपहरूमा भएको जो छलफल बहस छ।
केन्द्रीय कमिटीमा एकता महाधिवेशन, पार्टीको आगामी रणनीति तथा कार्यदिशा र सरकारका काम कारवाहीबारे जसरी प्रश्न उठेका छन् तिनको सहज र एकमुष्ट जवाफ दिन नेतृत्वलाई त्यति सजिलो हुने देखिँदैन। तर नेकपाको सबैभन्दा माथिल्लो कार्यकारी निकायले पार्टीलाई चुस्त र प्रभावकारी बनाउन पक्कै पनि यसपालि धेरै मुद्दाहरूको उठान भने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा राजनीतिक ब्युरो, काठमाडौँ।